शिक्षक आन्दोलनको विषयमा थोरै बोल्न मन लाग्यो। आदरणीय गुरुवरहरूलाई सर्वप्रथम नमन छ। सभ्य समाजको निर्माण गर्न सबैभन्दा महत्त्वपूर्ण भूमिका शिक्षकको हुन्छ, तर शिक्षा क्षेत्रमै राजनीति घुसेको छ। यो कसले घुसायो भन्दा शिक्षकले नै घुसाएका छन्। अहिले पनि शिक्षक आन्दोलन भइराखेको छ। शिक्षकहरूका माग पूरा हुनुपर्छ भनेर धेरै दिनदेखि बानेश्वरको सडक पुरै जाम गरिराख्नु भएको छ। दिउँसो सर्वसाधारण त्यहाँ हिँड्न पनि पाएका छैन, सर्वसाधारणलाई शास्ति भएको छ। बिहान बेलुका चाहिँ नेता भेट्ने काम गर्नुभएको छ आफ्ना पार्टीका। अब रिटायर भएपछि अनि राजनीति गर्ने भनेर कुनै न कुनै पार्टीको चाहिँ अहिलेदेखि नै सदस्यता लिनुभएको छ। एमाले काङ्ग्रेसमा आबद्ध भएका शिक्षकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि गुरुहरूलाई, तपाईँका बा प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई भन्नु न हाम्रो माग पुरा गरिदिनु पर्यो भनेर। सहमतिको सरकारमा तपाईँको दाजु हुनुहुन्छ शेरबहादुर दाजु, उहाँलाई भन्नु न कुनै पनि सङ्गठनमा कुनै पनि राजनीति दलमा चाहिँ आबद्ध नहुनुहोस्। त्यसपछि हामी सल्युट गर्छौँ। तपाईँले जुन शिक्षा दिनुभयो, जुन संस्कार दिनुभयो, त्यही शिक्षा त्यही संस्कारले यो देश यस्तो अवस्थामा पुगेको छ। अहिले म बोलिरहेको छु नि, तपाईँले दिएको शिक्षाले नै बोलेको हुँ। त्यही भएर बिहान बेलुका नेता भेट्ने काम चाहिँ छोडिदिनुहोस्, आफ्नो माग चाहिँ पुरा गर्नतिर लाग्नुहोस्। तपाईँका छोराछोरीहरू त बोर्डिङमा पढिहाल्छन्।